कन्फरेन्सको मुख्य उद्देश्य चाहिँ 16 डिसेम्बरको दिन है, 16 डिसेम्बरको दिन मैले आफ्नो पेजबाट एउटा पोस्ट, एउटा सानो कुरा पोस्ट गरेको थिएँ है। यसलाई अलिक पढेर सुनाउँछु, त्यहाँदेखि मेरो कुरा अगाडि लान्छु है। आजको भव्य प्री क्रिसमस सेलिब्रेसनको मुख्य अतिथि पवन चामलिङज्यू हुनु हो भने अघि हिन्दू विरोधी बनाएर केन्द्रमा पोल पुर्याइसक्ने थियो 2018मा जस्तो भनेर मात्रै लेखेको छु। मैले यहाँ कुनै न पार्टी, न कुनै मान्छे, न व्यक्ति कसैको नाम मैले यहाँ मेन्सन गरेको छुइनँ है। र यो लेखेको मैले 16 तारिकको दिन हो, तर हिजो मात्रै हाम्रो वर्तमान सरकारको प्रवक्ता र मुख्यमन्त्री साहबको राजनीतिक सचिव जेकब खालिङज्यूले हिजो अचानक कहाँबाट चाहिँ यो मेरो पोस्टलाई लगाएर उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ र उहाँले चाहिँ त्यसमा भन्नुभएको छ, यो सानो सानो कुरामा मलाई उयस गरिरहने, एन्सर गरिरहने मलाई जरुरत पनि छैन पनि भन्नुहुँदै थियो, फेरि एन्सर पनि गर्नुहुँदै थियो। र उहाँले यो कुरामा चाहिँ अन्त यसको हिजोको कुरामा चाहिँ उहाँले मेरो चाहिँ नामै लिएर उहाँले भिडियो एउटा कन्फरेन्स गर्नुभएको थियो र मैले पनि उहाँको कुरालाई रिप्लाई दिनुपर्छ, यो कुरा मैले लेखेको एकदम पक्का हो, मेरो पेजबाट गएको लेखेको हो, तर मैले यहाँ कसैको नाम मेन्सन गरेको छुइनँ। र उहाँले उहाँको कुरा बोल्दै गर्दाखेरि उहाँले एउटा यो कुराकोलाई पक्रेर हाम्रो पार्टी अध्यक्ष सम्माननीय पवन चामलिङज्यूलाई उहाँले यो कुरा हिन्दू विरोधी कसले भन्यो भनेर प्रमाण दिनुपर्छ भन्ने हाम्रो पार्टी अध्यक्ष महोदयलाई उहाँले प्रमाण माग्नु हुँदै थियो। अब प्रमाण त मैले अब यसो हेर्दाखेरि उहाँले जुन यो कुरालाई टिपेर उहाँले बोल्नु नै यही हो प्रमाण नि, किनभने उहाँले नै लोगेको रहेछ भन्ने कुरा भइहाल्यो नि त। किनभने उहाँको नाम त मैले यहाँ मेन्सन गरेको थिइनँ। जेकब खालिङले चाहिँ 2018मा पवन चामलिङको पोल लगेर केन्द्रमा गयो भनेर त मैले त लेखेको थिइनँ है। तर उहाँले यो कुरालाई टिपेर बोल्नु नै, प्रमाण माग्नु नै यही हो प्रमाण, पक्का पनि उहाँले नै लोगेकै रहेछ भन्ने प्रमाण त यही उहाँको हिजोको भिडियो कन्फरेन्सले नै भयो है। र मलाई अचम्म लागेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँले यति सानो एउटा मेरो पोस्टलाई हिजो एकदमै दिनभरि मलाई उहाँले निकै पपुलर बनाउनु भयो, धेरै फोन कलहरू आइरहेको थियो। बेलुका मेरो आफन्तको एउटा घरमा मृत्यु भएको थियो, म त्यहाँनिर थिएँ, त्यहाँ पनि थुप्रैले फोन गरेर मलाई एकदमै बधाई पनि दिनुहुँदै थियो। तपाईँले त आज काठको रेडियो, सबले नाम उहाँको नाम चाहिँ लिँदैन, काठको रेडियो नै भन्दो रहेछ प्रायः। काठको रेडियोलाई त आज त तपाईँले त दिनभरि काठको रेडियोले त तपाईँलाई आज फेमस बनायो त हौ भन्दै उहाँहरूले मलाई बधाई पनि दिँदै थियो हो। अन्त मलाई अचम्म पनि लाग्यो, मैले यो सानो कुराले मैले त्यो भुलि पनि सकेको थिएँ, बेलुका गएर हेर्दा पो यो कुरामा उहाँले टिप्पणी गर्नुभएको छ है।
गरिएको बताइएको छ।
अन्त मैले सिक्किममा यत्रो मुद्दाहरू छ है, मुद्दाहरू छ, अनि मलाई अचम्म लाग्यो मेरो यो सानो पोस्टलाई उहाँले टिपेर हिजो दिनभरि उहाँको यो उस थियो, मलाई त्यो चाहिँ एकदमै अचम्म लाग्यो। यस्तो मुद्दाहरू अहिले सिक्किममा चल्दो बल्दो कुराहरू कति छ है, त्यो कुरा सबैलाई छोडेर उहाँले चाहिँ मेरो कुरालाई चाहिँ उहाँले टिपेर हाइलाइट गर्नु भनेको चाहिँ अहिले हाम्रो अलिक अगाडि योजना खालिङ प्रवक्ताले बोल्नु भएको थियो, जुन अहिले एलटी समुदायको कुरा जुन बजारमा है चलिरहेछ, सोसियल मिडियादेखि लिएर हरेक उसमा चलिरहेछ, त्यसलाई नै उसले त्यो कुरालाई मान्छेको ध्यान त्यतापट्टि जाँदैछ, त्यसलाई ध्यान भट्काउनुको लागि नै उहाँले यो कुरालाई टिपेर हाइलाइट गरेको हामी एकदम ठहर गर्छौँ है। र हिजो मात्रै है दुईजना प्रवक्ता, एसकेएमको दुईजना प्रवक्ताले हिजो दिनभरिमा दुईजनाले सायद अब उहाँहरू अलिक सल्लाह नगरिकन बोलेको कि भए सल्लाह गरेर बोलेको, त्यो चाहिँ अलिकति म पनि कन्फ्युज भएँ। एकजना प्रवक्ताले दिउँसो भन्दै थियो, अलिक अगाडि नै बोलेर उहाँले भन्दै थियो, जसले चाहिँ एक सिट जितेको छैन उनीहरू चाहिँ विपक्ष नै हुँदैन, उनीहरू आफै एसडिएफ चाहिँ आफै विपक्षी हुनु खोज्दैछ, एक सिट नजित्ने पार्टी चाहिँ एकदम आफै विपक्षी हुनु खोज्दैछ भनेर उहाँले भन्नुहुँदै थियो है। अन्त बेलुका फेरि अर्को प्रवक्ताले फेरि भन्छ एसके पार्टीको कर्मठ भनेर मेरो नाम लिएर यस्तो यस्तो टिप्पणी गर्यो भन्छ, फेरि विपक्षी पार्टीको भनेर भन्छ। फेरि एउटा प्रवक्ताले भन्दैछ विपक्षी छँदै छैन, आफै जबरजस्ती विपक्षी हुनु खोज्दैछ भन्छ, अर्कोले फेरि बेलुका त्यसो भन्छ है। त्यो अलिकति कन्फ्युज त्यहाँनिर है छ। र अन्त दिउँसो त्यो प्रवक्ता बोल्नेले उहाँ हुनुहुन्छ मुख्यमन्त्रीको प्रेस सचिव साथै प्रवक्ता एसकेएम पार्टीको, उहाँले भन्दै थियो क्या हो, एक सिट जित्ने मान्छे, एक सिट नजित्ने पार्टी चाहिँ विपक्षै हुँदैन भनेर उहाँलाई मैले हिजो एउटा मेरो पोस्टबाट मैले उहाँलाई पनि प्रश्न गरेको थिएँ र म आज प्रेस मार्फत पनि उहाँलाई प्रश्न गर्छु। उहाँलाई चाहिँ त्यो राजनीतिमा चाहिँ एक सिट नजित्ने पार्टी चाहिँ विपक्ष हुँदैन भनेर चाहिँ कुन चाहिँ गुरुले चाहिँ उहाँलाई चाहिँ त्यो ज्ञान दिनुभएछ है, त्यहाँ उहाँको नाम जान्न पाए राम्रो हुन्थ्यो होला है। त्यो चाहिँ मलाई पनि अचम्म लागेको कुरा त्यहाँ छ। र अर्को कुरा यहाँनिर अघि दिन अब तपाईँहरूले प्रायः उहाँले हिजो जति पनि जेकब खालिङले हिजो जति पनि आरोप एसके पार्टी मेरो त्यो सानो पोस्टलाई लिएर यति साह्रो ठुलो आरोपहरू लगायो है, सानो कुरालाई ठुलो बनाएर उहाँले पुरा आरोप लगाएको छ। त्यसमा प्रायः तपाईँहरूले देखिहाल्नुभयो, सबैले आफ्नो आफ्नो एन्सर दिइसकेको छ। र म त्यो कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जेकब खालिङज्यूले भन्नुहुँदै थियो कि अब धर्मको कुरादेखि लिएर जातको कुरादेखि लिएर सबैलाई मुछेर उहाँले धेरै कुरा गर्नुभयो, त्यसको एन्सर अहिले तपाईँहरूले पाउनुभयो। र मेरो तर्फबाट के भन्नु चाहन्छु भन्दा हिजो अस्ति मात्रै तपाईँहरूलाई याद छ, सरमसा गार्डनमा बिहारी जागरण मञ्चको स्थापना दिवसमा एकजना वीरेन्द्र प्रसादज्यूले है उहाँले भोटर आधारको आधारमा सिक्किमे बराबरको हक अधिकार माग्दाखेरि चाहिँ त्यति बेला त्यसै मञ्चबाट है गान्तोक निर्वाचन क्षेत्रका विधायकले उठेर उहाँलाई जोड खण्डनको साथमा उहाँले आफ्नो एउटा सिक्किमे छोरा भएको नातामा उहाँले यति साह्रो आक्रोशको साथमा वीरेन्द्र प्रसादलाई जवाब दिनुभएको थियो। त्यसको लागि म हाम्रो गान्तोक निर्वाचन क्षेत्रको विधायक दिल्ले नामगेल बर्फुङपाज्यूलाई एकदम स्यालुट गर्न चाहन्छु है। नेता भनेको चाहिँ दिल्ले नामगेलज्यू जस्तो हुनुपर्छ। तर यो विषयमा मेरो एउटा सानो पोस्टलाई टिप्पणी गर्ने काठको रेडियोले वीरेन्द्र प्रसादलाई एक शब्द उहाँले रिप्लाई दिएको कुनै मिडियाबाट हामीले सुनेन, उहाँले भिडियो कन्फरेन्स गरेर कुनै जवाब दिएको उहाँले सुनेर हामीले है उहाँलाई म प्रश्न गर्न चाहन्छु। र तपाईँले अघि पनि सुन्नुभयो एसपिएससीको कुरा, एसपिएससीको जुन 39 जना एसआईको रिजल्ट आउट भएपछि जुन कन्ट्रोभर्सी, जुन कुरा चाहिँ वाद विवाद चाहिँ सिक्किममा फैलिएर अहिलेसम्म यत्रो दिन झन् महिना दिन भयो होला है, आजसम्म न काठको रेडियोले कुनै दिन स्पष्टीकरण एउटा सरकारको मार्फत सरकारको एउटा जिम्मेवारी बन्छ है, प्रेस उहाँहरू प्रवक्ता भएकोले गर्दा उहाँहरूको जिम्मेवारी बन्छ, स्पष्टीकरण जनतालाई दिनु अगाडि कहिले आएको छैन। साथै एसपिएससीले पनि आजसम्म एकदमै चुपचापसँग उहाँहरू एकदम चुपचापसँग न कसैलाई भेट्नु चाहन्छ। हामी एसके पार्टीको टोलीहरू दुईपल्ट भए एसपिएससीमा गएको म चेयरम्यान साहबलाई भेट्नु, तर आजसम्म दुईपल्टमा उहाँलाई भेट्नु सकेको छैन। अब तेस्रोपल्ट चाहिँ हामी चेयरम्यान साहबको एसपिएससी चेयरम्यान साहबको घरमै हामी भेट्नु आउँदैछौँ है। चेयरम्यान साहबलाई यहाँ म प्रेसको मार्फत यो मिडिया प्रेस कन्फरेन्सको मार्फतबाट उहाँलाई म जानकारी दिन चाहन्छु, किन उहाँ अफिस आउनु नै भएको छैन र हामीलाई बाध्यता पर्दैछ कि हामी घरमै उहाँलाई भेट्नु आउने हामीले प्रोग्राम बनाएका छौँ। चाँडै हामी उहाँलाई घरमै भेट्नु आउँदैछौँ है, किनभने उहाँले आजसम्म यत्रो कन्ट्रोभर्सी उहाँलाई आफ्नै छोरामाथि, उहाँको छोरामाथि पनि एउटा प्रश्न उठाइरहेछ, उठिरहेछ र पनि उहाँले एक दिन आएर मिडियालाई एड्रेस गरेको छैन, स्पष्टीकरण दिएको छैन उहाँले। भनेपछि यो यहाँ विपक्षीले आरोप लगाएको हो कि यो के हो, तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ कि आजसम्म उहाँले स्पष्ट एउटा सानो पोस्ट हामीले लेख्दाखेरि चाहिँ आएर भिडियो कन्फरेन्स गर्ने नेताहरू भनाउँदाहरू कसैले पनि आजसम्म आएर एउटा स्पष्टीकरण नदिनु भनेको साँच्चै नै एसपिएस काण्डमा कुछ न कुछ घपला भएकै रहेछ भनेर स्पष्ट यहाँबाट बुझिन्छ है। र अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु है, अर्को कुरा म हाम्रो काठको रेडियो जेकब खालिङज्यूलाई भन्न चाहन्छु। जब सामसुङ तामाङले तपाईँहरूलाई याद छ, सामसुङ तामाङले खस समुदायमाथि यति नराम्रो नराम्रो नाना थरीको कुराहरू गरेर यति साह्रो गाली गलोच गर्दाखेरि त्यति बेला पनि हाम्रो जेकब खालिङज्यूले एक शब्द बोलेर सामसुङ तामाङको कुरामा खण्डन गरेन। तर आज आएर मैले एउटा सानो पोस्ट लेख्दाखेरि त उहाँले खण्डन गर्नु भनेको यो कहाँसम्मको उचित हो? तपाईँहरूले म यो प्रेस मार्फत जनतालाई पनि प्रश्न गर्न चाहन्छु, जनताको अगाडि ल्याउन चाहन्छु। मुद्दामा आएर उहाँले जहिले पनि आएर कुरा भट्काउने, मुद्दालाई डाइभर्ट गर्ने है, विपक्षीले उठाएको कुराहरूलाई जहिले पनि ध्यान भट्काउने काम बाहेक अरू उहाँले केही गरेको छैन भनेर म भन्न चाहन्छु। आज उहाँले नै हो सरकार आएको 10 दिनमा लिम्बू तामाङको सिट ल्याउँछु भनेर भन्ने घोषणा गर्ने उहाँहरू नै हो। 2019को घोषणापत्र उहाँको विमोचन गर्दाखेरि माथि टाँसी लेक होटेलमा उहाँले प्रेस कन्फरेन्स गरेर उहाँको घोषणापत्र विमोचन गर्दाखेरि उहाँहरूले के भनेको थियो त्यति बेला? सिबिआई ल्याएर यो भ्रष्टाचारीहरूलाई हामी सबै पक्राउ गर्छौँ भन्छ, तर आज 7 वर्षको लगा लाग्दा पनि सिबिआईको सी पनि सिक्किममा छिरेको छैन। र फेरि उहाँहरूले भन्छ एसके पार्टीले भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो भन्दैछ। हामी त बारम्बार हाम्रो नेताले पनि भन्नुहुँदैछ, हामीले पनि बारम्बार भन्दैछु, सिबिआई ल्याऊ, जाँच गरौँ, जो भ्रष्टाचारी छ उनीहरूलाई पक्राउ गरौँ भन्दैछु। तर भन्ने यो घोषणा चाहिँ घोषणामा मात्रै सीमित रहेको छ है। र आज आएर यसो एउटा सानो पोस्टलाई हाइलाइट गरेर है ठुलो ठुलो मुद्दालाई लुकाउने कुरा काम, छुपाउने काम चाहिँ आज जेकब खालिङ जस्तो धेरै प्रवक्ताहरूले, एसके पार्टीको धेरै प्रवक्ताहरूले गरिरहेको छ है। हिजो मात्रै तपाईँले सुन्नुभएको थियो, अर्को प्रवक्ताले लिम्बू तामाङको अस्ति हाम्रो स्पोक्सपर्सन अरुण लिम्बूले उठाएको कुरामा उहाँले एउटा आधिकारिक बयान दिनुको साटो प्रेस बोलाएर दुईजना व्यक्तिहरूले त्यहाँनिर प्रेस वार्ता गरिरहेको थियो। अरुण लिम्बू एसके पार्टीको प्रवक्ताले बोल्दाखेरि अस्ति उहाँले प्रमाणको साथमा बोलेको छ। उहाँले यति मात्रै होइन, अरुण लिम्बूले भनेको छ एलटी सिटको कुरामा चाहिँ तपाईँहरूलाई म चुनौती यही मञ्चबाट अरुण लिम्बूले चुनौतीको साथमा निम्तो पनि दिएको छ, आउनुहोस् हामी खुल्ला डिबेट गरौँ भनेर। त्यो निम्तो यदि एसके पार्टीले एलटी सिटको लागि चाहिँ इमान्दार, एसके पार्टी इमान्दार छैन थिएन भनेर उहाँले त्यो भिडियोबाट प्रेस रिलिजबाट आरोप लाउँछ भने अरुण लिम्बूको चुनौतीलाई स्वीकार गरेर खुल्ला मञ्चमा डिबेट गरेर देखाओस् कि एसके पार्टीले साँच्ची नै एलटी सिटको मामलामा एसके पार्टी चाहिँ इमान्दार थिएन भनेर उहाँले प्रमाण गरोस् है। यदि पवन चामलिङज्यू एलटी सिटको लागि इमान्दार थिएन र उहाँले मनले चाहेर ल्याउनु चाहेको थिएन भने उहाँले जनजातिको मान्यता पनि दिलाउने थिएन नि त। उहाँको मनमा पाप थियो र कप्टी थियो र एलटी समुदायले एलटी सिट नपाओस् भनेर उहाँको मनमा पाप थियो र उहाँको मनमा कप्टी थियो भने त उहाँले 2003मा एसके पार्टीको सरकारमा जनजातिको मान्यता दिलाउनेमा पनि उहाँले रोक्नुपर्ने थियो त। त्यहाँबाट तपाईँहरूले स्पष्ट बुझ्नुहोस्। र म जेकब खालिङज्यूलाई है धेरै लामो यहाँबाट के भन्नु चाहन्न। यहाँ हाम्रो दुईजना बहिनीले प्रवक्ताले अलरेडी उहाँको एक एकवटा कुराको एक एक शब्दको एक एकवटा उहाँले उठाएको कुराको सबै विथ प्रमाण है यहाँनिर हाम्रो उर्वशी खालिङ अन्त हाम्रो योजना खालिङले विथ प्रमाण सबै दिइसकेको छ। र पनि म फेरि पनि उहाँले उठाएको उहाँले प्रमाण मागेकोमा चाहिँ यही कुरा चाहिँ म यही हो प्रमाण, किनभने मैले अघि नै तपाईँहरूको मार्फत भनिहालेँ, मैले यहाँ कसैको नाम मेन्सन गरेको थिएन। तर उहाँले हिजो जुन प्रकारले उठाएर मलाई उहाँले औँलाउने, हाम्रो नेतामाथि औँला उठाउने जुन काम गरे, पक्कै पनि उहाँले नै 2018मा चाहिँ केन्द्रमा पवन चामलिङ चाहिँ हिन्दू विरोधी हो भनेर पोल लाने चाहिँ उहीँ रहेछ है। चोरको खुट्टा झिक भन्दाखेरि हतार हतार आएर उहाँले नै खुट्टा झिक्यो नि त। यहीँबाट प्रमाण छ, यही प्रमाण चाहिँ तपाईँहरूको मार्फत हाम्रो काठको रेडियोकोमा पुगोस् भनेर म भन्न चाहन्छु है। र अन्तमा बेसी लामो कुरा नगरिकन है तपाईँले जति पनि कुराहरू हाम्रो यहाँनिर हामीले राखेको छौँ आज एसके पार्टीको तर्फबाट, तपाईँहरू सबैले जनजनमा र जति पनि यो उठेको कुराहरू सबै जनता समक्ष पुग्छ होला भनेर म आशा गर्न चाहन्छु। र एउटा कुरा फेरि मैले छोडेको छु, त्यो कुरा म एकदमै राख्न चाहन्छु। उहाँले एउटा जेकब खालिङले एउटा कुरा भनेको थियो, एसके पार्टीले सबै समुदायमा है समुदायहरूलाई विभाजन गरेको, जात जातलाई विभाजन गरेको र कतिपय उस समुदायलाई बेइज्जत गरेको कुरा गर्नुहुँदै थियो। तर 2019 अगाडिसम्म सिक्किममा एसके पार्टीको सरकार हुन्जेलसम्म कुनै समुदायलाई एसके पार्टीको तर्फबाट बेइज्जत भएको थिएन। तर 2019 पछाडि एसकेएम पार्टीको सरकार गठन भएपछि चाहिँ बेल समुदायको अग्रज नेता सिप्ल्याकको कन्भेनर हाम्रो श्रीमान छितेन तासी सरलाई चाहिँ एमजी पाङमा कुन अनुहार लिएर पस्छस् भनेर अपमान गर्ने चाहिँ जेकब खालिङ नै हो।
र यो कुराको प्रमाण सबै मिडियाहरूमा छ। र 19 दिन अगाडिसम्म जबसम्म एसडीएफ सरकार थियो, कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि समुदायलाई कहिले पनि बेइज्जत गरेको थिएन। तर जबदेखि चाहिँ एसकेएम सरकार गठन भयो त्यहाँदेखि यता आउनुहोस्, गेल समुदायको अग्रज हाम्रो छितेन टासी सरलाई कति अपमान गर्यो। त्यहाँदेखि पछाडि सामसुङ तामाङको मार्फत हाम्रो खस छेत्री बाहुन समुदायलाई कति अपमान गर्यो, त्योहरू सबै तपाईँहरूको अगाडि छर्लङ्ग छ। यहाँबाट हामीले भनिरहने जरुरत छैन भन्दै।